दर्शक महानुभाव नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शक महानुभाव, सदाका दिन जस्तै आज पनि हामी देश तथा विदेशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित उपस्थित भएका छौँ। त्यसैले तपाईँले हाम्रो न्युज बुलेटिन कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, आफू बस्ने गाउँठाउँ सहरको नाम लेखी यदि हाम्रो भिडियो हेरिसकेपछि आफ्नो मनमा लागेका सल्लाह सुझाव तथा प्रतिक्रिया दिन मन भए अवश्य पनि कमेन्ट बक्स मार्फत दिन सक्नुहुनेछ र हामीलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको समाचार सुरु गरौँ आजको विशेष खबरबाट। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहकारी ठगी प्रकरणमा सरकारले प्रतिपक्षमाथि राजनीतिक पूर्वाग्रह राखेको टिप्पणी गरेका छन्। माओवादी केन्द्रले काठमाडौँमा आयोजना गरेको खबरदारी सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मात्र पक्राउ गर्ने सरकारको व्यवहारप्रति प्रश्न उठाएका हुन्। उनले भने, प्रतिवेदनमा नाम उल्लेख भएका एमालेसँग सम्बन्धित व्यक्तिलाई चाहिँ छानबिन गर्न नपर्ने, गिरफ्तार गर्न नपर्ने, नेपाली काङ्ग्रेसको पनि नाम छ, त्यो नामलाई पनि केही गर्न नपर्ने, राजनीतिक पूर्वाग्रहले मात्र प्रतिपक्षीलाई मात्र गिरफ्तार गर्ने सरकारको तरिका बेठिक भएको दावी गरेका छन्। दर्शकवृन्द, यति मात्र नभई अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सहभागितामा आयोजित जुलुस कोर सभामा परिणत हुँदै सकिएको हो। पार्टीको बागमती उपत्यका विशेष र सम्पर्क समन्वय प्रदेश समितिको अगुवाईमा आयोजित जुलुस र सभालाई सम्बोधन गर्ने क्रममा नेताहरूले सरकार नसचिए आन्दोलनका अन्य विकल्प खोज्ने समेत चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेबीच 7 बुँदे सहमति भएर केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको 100 दिनपछि माओवादी केन्द्रले राजधानीमा पहिलो पटक यस्तो सभा आयोजना गरेको हो। सभामा अध्यक्ष प्रचण्ड लगायतले जनताको पीडामा सरकारले काम गर्न नसकेको, भ्रष्ट र दलालहरूको संरक्षणमा सरकार लागेकोदेखि सहकारी प्रकरणमा सरकारको रवैया ठिक नभएको समेत बताएका थिए। यति मात्रै नभई उनले आफ्नो पार्टीले गरेको विरोध र खबरदारी सभा कसैलाई जोगाउन नभएको पनि बताएका छन्। यत्रो विरोध र खबरदारी सभा कसैलाई बचाउनका लागि होइन। प्रचण्डले भने त्यस्तो आरोप लगाउनु माओवादी र प्रचण्डलाई बदनाम गर्ने बाहेक अर्को षड्यन्त्र पनि होइन। साथै अध्यक्ष प्रचण्डले माओवादीले हतार हतार सरकार फेर्न खोजेको भ्रम नपाल्न समेत सत्तारूढ काङ्ग्रेस एमालेलाई आग्रह गरेका थिए। साथसाथै माओवादीले सुरुमा सरकारसँग भद्र पक्ष गर्ने र नदिए सडकमै घिसार्ने सम्मको चेतावनी दिएको छ। अध्यक्ष प्रचण्डले भने, तिमीहरूलाई के लाग्छ, माओवादी मर्यो भन्ने लाग्छ, जे गरे पनि हुन्छ भन्ने लाग्यो, जवाफ दिनु पर्दैन भन्ने लागेको छ। संसदको रोस्टरमा भद्र तरिकाले मागिन्छ तिमीहरूसँग जवाफ, धेरै अभद्र भयो भने सडकमै घिसारेर सडकमै अभद्र तरिकाले मागिन्छ जवाफ। साथै माओवादीले अघिल्लो महिनामा आएको बाढीका कारण ललितपुरको नक्खुमा एक परिवारले 4 घण्टासम्म उद्धार नपाएको प्रसङ्गमा सरकार मरेको समेत दावी गरेको छ। काठमाडौँको मुटुमा टिनको सानोमाथि उभिएकी एउटा परिवारले उद्धार पाएन। त्यहाँ एउटा केवल परिवारको ज्यान गएको होइन, त्यहाँ सरकार मरेको हो, मरेको सरकार हो। सम्बोधनका क्रममा अध्यक्ष प्रचण्डले यस्तो बताएका छन्। सरकारले 100 दिनमा कुनै काम गर्न नसकेको प्रचण्डको भनाइरहेको थियो। प्रचण्डले सरकार उद्देश्य ल्याएर दल विभाजन गर्न, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ हटाउन र उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन लागेको समेत दावी गरेका छन्। कहाँ देखिन्छ सरकार? प्रचण्डले भने, दल विभाजन गर्न, कुलमान हटाउन, उपसभामुख हटाउन, त्यस्तो ठाउँमा देखिन्छ सरकार। अध्यक्ष प्रचण्डले आफ्ना पूर्व सहयात्री समेत रहेका ओलीको स्वभावबारे खबरदारी सभामा चर्चा समेत गरेका छन्। अरूले गर्नुहुन्छ भनेपछि नगरी नहुने, कहीँ न कहीँ भत्काउनै पर्ने, मिच्नै पर्ने, शक्तिको दुरुपयोग गर्नै पर्ने, आत्मसमीक्षा नगर्ने, मेरो गल्ती छ भनेर कहिल्यै नमान्ने, अपराधीलाई पनि उत्सवको रूपमा मनाउने भन्दै अध्यक्ष प्रचण्डले यस्तो बताएका छन्। र दर्शकवृन्द, यसैबीच यता बालेनको प्रस्ताव स्वीकार गर्दै धरहरा सञ्चालनको जिम्मा निजीलाई दिएको छ। धरहरा सञ्चालन र व्यवस्थापनको जिम्मा अब काठमाडौँ महानगरपालिकाले नपाउने भएको छ। सङ्घीय सरकारले टेन्डर मार्फत निजी कम्पनीलाई दिने भएपछि महानगरपालिकाले सञ्चालन र व्यवस्थापनको जिम्मा नपाउने भएको हो। शहरी विकास मन्त्रालयले टेन्डरबाट कुनै निजी कम्पनीलाई दिने गरी धरहरा सञ्चालन र व्यवस्थापन सम्बन्धी कार्यविधिको मस्यौदा बनाइसकेको छ। उक्त मस्यौदा मन्त्री परिषदमा लगिएको मन्त्रालयका सचिव मणिराम गोल्लालले जानकारी गराएका हुन्। उनका अनुसार मस्यौदामा धरहराको जिम्मा मन्त्रालय तहको नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रले लिने व्यवस्था गरिएको छ।
अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रले टेन्डर आह्वान गरी 20 या 25 वर्षका लागि धरहरा सञ्चालन र व्यवस्थापनको जिम्मा कुनै निजी कम्पनीलाई दिनेछ। धरहरा सञ्चालन हुनु अघि नै यसको सञ्चालन र व्यवस्थापनको जिम्मा लिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले चासो राख्दै आएका छन्। धरहराको व्यवस्थापनको जिम्मा लिन महानगरले सरकारसँग पटक पटक आग्रह समेत गरेको थियो। धरहरा सञ्चालन हुनु अघि नै महानगरले धरहराको बेसमेन्टमा निशुल्क पार्किङ समेत घोषणा गरेको थियो। यही विषयमा महानगर र मन्त्रालय बीच विवाद चर्किएको थियो। धरहरा काठमाडौँ महानगरभित्र पर्ने भएकाले यसको सञ्चालन र व्यवस्थापनको जिम्मा स्थानीय सरकारलाई दिनुपर्ने महानगरको भनाइरहेको छ। संविधान दिवसको दिन पारेर गत सोस दिनबाट सर्वसाधारणलाई निशुल्क चढ्न पाउने गरी धरहरा खुलाइएको छ। अहिले यसको सञ्चालन र व्यवस्थापन मन्त्रालय मातहतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइले गर्दै आएको छ। इकाइ प्रमुख प्रकाश अर्यालका अनुसार अहिले दिनमा 2000 देखि 2200 व्यक्तिले धरहरा चढ्ने गरेका छन्। यस्तै धरहरा निर्माण गर्न GITC Raman construction joint venture कम्पनीले ठेक्का पाएको थियो। र दर्शकवृन्द, यसैबीच यता पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबारे सन्देशपूर्ण धारणा राखेका छन्। बालेनले आगामी 2084 सालको निर्वाचन अगाडि पार्टी खोल्न सक्ने टिका टिप्पणी हुने गरे पनि बालेनको लोकप्रियताका बीच आफूले उनको वास्तविकता बुझ्न नसकेको भट्टराईको धारणा रहेको छ। बालेन के हुन् भन्ने मैले बुझेको छैन, एक खालको रहस्यमय पात्र जस्तो देखिन्छन्। शनिबार राजधानीमा आयोजित प्रमुख सञ्चार माध्यमका सम्पादकका साथै पत्रकारहरूसँगको छलफलमा भट्टराईले भने, उनी हेर्दा पपुलर पनि देखिन्छन्, ट्रकहरूमा पनि बालेनको फोटो देखिन्छ, सामाजिक सञ्जाल हेर्दा पनि लोकप्रियता देखिन्छ, तर उनको वास्तविकता स्पष्ट नभएको यस्तो पृष्ठभूमिमा हाम्रो जटिल राजनीतिक संरचनामा बढ्दो खतरनाक हुन सक्छन्। यद्यपि देशका लागि आगामी सचेत सोच सहितको वैकल्पिक शक्ति चाहिँ चाहिने उनको भनाइरहेको छ। आगामी सोच राख्ने शक्तिहरूसँग विगतदेखि नै आफू सकारात्मक रहेको उल्लेख गर्दै भट्टराईले आफ्नो चाहना अबको चुनावमा त्यस्ता शक्तिहरूसँग तालमेल वा मोर्चाबन्दी गर्ने रहेको समेत बताएका छन्। जनयुद्ध र जनआन्दोलन मार्फत प्राप्त कतिपय उपलब्धि अझै पनि स्थगत हुन नसकेको उल्लेख गर्दै भट्टराईले त्यसलाई जोगाउनका लागि पनि आफ्नो चाहना आगामी शक्तिहरूसँग मिलो भन्ने रहेको समेत उनको भनाइरहेको छ। र दर्शकवृन्द, यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले किर्तिपुरमा मौन प्रदर्शन गरेको हो। सभापति रवि लामिछानेले राजनीतिक प्रतिशोध साधेर सरकारले पक्राउ गरेको भन्दै हिजो काठमाडौँ किर्तिपुरमा प्रदर्शन गरेको हो। प्रदर्शनपछि बोल्दै कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले रासपा आफैमा आन्दोलन भएको बताए। उनले प्रधानमन्त्री केपी शर्मा ओलीको समेत चर्को आलोचना गरेका छन्। उनले प्रधानमन्त्री ओलीले पार्टीको नाममा व्यवसायी मिनबहादुर गुरुङसँग जग्गादान लिएको नभई घुस लिएको समेत दावी गरेका छन्। उनले भने, एमाले 10 रोपनी 14 आना जग्गा दान लिएको छ, जोसँग सरकारवादी भएर ललिता निवास काण्डमा मुद्दा चलिरहेको छ। 9 अर्ब बिगो भराउनु पर्ने मुद्दा छ। त्यही व्यक्तिसँग 100 करोडको जग्गा दान लिने निर्णय गरेको छ। त्यो दान होइन, घुस हो। एउटा ठाउँमा सरकारको जग्गा दोहन गर्ने, अर्को ठाउँमा दिने, यो चाहिँ सङ्गठित अपराध हो, सङ्गठित ठगी हो। यो एउटा केसमा मात्रै भएको छैन, गिरिबन्धुमा पनि सङ्गठित भएको छ भन्दै उनले यस्तो दावी गरेका छन्। उनले ठूला दलहरूले सङ्गठित गरी देश गरेकै कारणले देश अघि बढ्न नसकेको समेत जिकिर गरेका छन्। र दर्शकवृन्द, यसैबीच यता नेकपा माओवादी केन्द्रका प्रभावशाली युवा नेता रञ्जित तामाङले कुलमान जस्तो योग्य प्रशासक र उज्यालो नेपालका अभियन्तालाई हटाउन खोजे देशले नमान्ने बताएका छन्। उनले सरकार गलत बाटोमा हिँडिरहेको कुरा आम जनताले पनि बुझेको बताएका छन्। उनले सरकारले भ्रष्टाचार विरुद्ध नारा बोकेर हिँड्ने योग्य प्रशासकलाई कारबाही गर्न तम्सिएको भन्दै नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई हटाउन खोजिए देशले नमान्ने समेत चेतावनी दिएका छन्। उनले कुलमानलाई उज्यालो नेपालका अभियन्ताको समेत संज्ञा दिएका छन्। यसैबीच यता आइसिसी विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय क्रिकेटका लागि नेपाली टिमको घोषणा गरिएको छ। नेपालले अमेरिका र स्कटल्यान्डसँग यो सिरिज खेल्दैछ। नेपाली टोली क्यानाडामा भएको एक दिवसीय सिरिजपछि अमेरिका पुगेको हो। अमेरिकामा हुने उक्त सिरिजका लागि नेपाल क्रिकेट संघ क्यानले 15 सदस्यीय नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरेको हो। रोहित पौडेलको कप्तानीमा चयन गरिएको यो टोलीमा अनुभवी र प्रभावशाली खेलाडीहरूको समावेश गरिएको छ। अमेरिका र स्कटल्यान्ड विरुद्धको सिरिजमा सन्दीप लामिछाने पनि खेल्ने भएका छन्। उनी अमेरिका विरुद्धको टी20मा खेलेका थिएनन्। क्यानले कप्तान रोहित नेतृत्वमा घोषित 15 सदस्यीय टोलीमा ओपनर कुशल भुर्तेल, अनुभवी विकेट किपर ब्याटर आफिस शेख र अलराउन्डर दिपेन्द्र सिंह एरी रहेका छन्। ओपनर र मध्य क्रममा कुशल मल्ल, आरिफ शेख, अनिल शाह, भीम सार्की लगायत खेलाडीले ब्याटिङ जिम्मेवारी सम्हाल्नेछन्। बलिङतर्फ सन्दीप लामिछाने नेतृत्वमा स्पिन आक्रमक सम्हाल्ने जिम्मेवारीमा ललित राजवंशी, कुशल मल्ल र बलरहरू सोमपाल कामी, करण केसी र गुलसन झाको उपस्थिति टिमको बलिङ आक्रमणलाई बलियो बनाउनेछ। वैकल्पिक खेलाडीको रूपमा सागर ढकाल र देव खनाललाई राखिएको छ। आइसिसी विश्व लिग 2 अन्तर्गत नेपालले पहिलो खेल आइतबार अमेरिका विरुद्ध खेल्नेछ। यानि कि आज घरेलु मैदानको फाइदा उठाउँदै अमेरिका पहिलो खेलमा नेपालको लागि चुनौतीपूर्ण प्रतिद्वन्द्वी बन्ने अनुमान गरिएको छ। लिग 2 को तालिममा नेपालले अहिलेसम्म 3 अङ्क बनाएर आफूलाई सातौं स्थानमा राखिसकेको छ।